त्यो ऋण पनि काम गरे दिनभरि, तर म एक्लै छु यहाँ 7 बज्ने दिन छ नि। दिनहरू जबरजस्ती काट्दै थिएँ मैले, फेरि निन्द्रै नलाग्ने। रात कहिले भई खुसी छु, त्यही माथि लात खाए जसले कमाइ राम्रै छ भनी घरमा ढाँट्दै थिएँ मैले। सपनालाई अझै पुरा गर्नु भन्ने सोचले सुदूर साउदीमा गाह्रो लाग्थ्यो मलाई त्यहाँ राम्रो ठाउँ मिल्न। खाना पसिनो मन थियो राम्रो लाउन खान मिठो मसिनो परिवारलाई के थाहा बाहिर कति गाह्रो छ। बरु ठिक हुने लौरेतिरै भन्थे म पुरानो सबै साथी गाडी चढिरहेको छ, काठमाडौँमा घर हातमा सुनको घडी लगाएको छ। पछि परिरहेको त एका मै मात्र होला अनि आफू पनि काम सरिरहेको छ। जति गरे पनि सकेन उँभो लाग्न, छैन अहिले लागत यो मेरो बुढो हातमा। छोरीलाई क्याम्पस पढाउनलाई खर्च दिनै पर्यो, छोरोको बिहे गर्ने भने खर्च दिनै गर्यो। बाटो पाएन, आउँदैन कसैलाई? बाटो पाएन। भिडियो मन पर्दैन कि म मन परेन? परेँ मैले आधै मन पाएन। मेरो मनभित्र कता कता कस्तो भइरहेछ, म त एकछिन बस्न नै पाएको छ।
कहिले हो डान्स?
यो पछाडि एउटा अर्को छ अनि
प्रष्टै भयो आज अनि मैले के भोगिरहेको छु कसलाई पो थाहा छ, कसैलाई थाहा छैन मेरो मनको पीडा। आज आफैले आफैलाई नै गरिरहेको छु घृणा। मनभित्र झन् झनै घाउ बढी गयो, विदेशतिर हुँदा मेरो बाउ पनि मऱ्यो। दाजुभाइलाई हेपिरहेको छौ काठमाडौँमा नाटक के छिमेकीले देखिरहेको काठमाडौँमा छोरो आफ्नै तालमा छ मस्त। गर्न लाग्यो बाउआमालाई एक्लै छाडी बस्छ। छोरो पनि ट्यापे गीत गाउँछ फुल छाडेर, खै झगडा गर्छ सालाई दिन्छ भिड बाँडेर। दबाई सबै खान्छ अरे सुने यस्तै खबर, बचाइदेऊ मेरो छोरोलाई गरिदेऊ कसैले मद्दत। जब सानो हुँदा मर्छ कि भन्ने डर, अहिले ठुलो भयो तर छैन त्यसको भर। हुर्कायो बढायो राम्रो स्कुलमा पढायो, मैले दुःख गरेँ पनि त्यसै अर्को एउटा छोरो पनि काम लागेन, दुःख विशेषले बाबुआमाको नाम राखेन।
ए म सक्दिनँ यार।
छोरीले भन्छ मेरो जिउ लाग्यो आगो, खोइ त मेरो हात मलाई भयो धेरै गाह्रो। त्यस्तो होइन नानी तिम्रो जन्म यस्तो भएको, तपाईँ चुप लाग्नुहोस् बुवा, मलाई सबै कुरा थाहा हो। कसरी भनौँ म कसरी बुझाउँ, धेरै भयो पीडा छोरीलाई कति रुवाउँ। बिचरीको हात चल्यो आगेले घात गर्यो, जब ठुली हुँदै आयो उसलाई अहिले लाज भयो। माफ गर्ने सकिन तँलाई स्याहार म मात्रै छ तेरो बाउ भेट्न आइज मलाई ज्यानमा। आफै दुःख गर्नु तिमी मनमा एक भर, आफ्नो काममा जानु समयमा आउनु तर के गर्नु छ र म त मर्छु क्यारे अब। त्यस्तै भयो छोरी तिमी मलाई माफ गर, जाँदैछु अब म आएको थिएँ जहाँबाट, बाबुलाई भेट्न नपाएको नि बित्यो 8 वर्ष। समीरको मुख हेर्न मन लागिरहेको मलाई, पछि होला म त छोरोलाई भेट्न।
लुगा नयाँ बनाइदिनु पर्ने कि?
बाटो खोज्दा बाटो पाएन। जिन्दगीमा सबैजना मान्छेको आफ्नो आफ्नो एउटा दुःखको दिन आउँछ। सबैजनाले स्ट्रगल सङ्घर्ष जे भने पनि मलाई केही गर्नु सक्दिनँ, म केही होइन जस्तो लाग्ने दिन आउँदाखेरि यो नसोच्ने कि आफू मात्रै हो।
अघि खतरा थियो।
सबैजनाले त्यस्तो दिनहरू भोगि नै रहेको हुन्छ होइन।